आजकल स्त्रीहरू घरमा कट्टु लगाएर बस्छन्। शास्त्रमा के भनेको छ भन्दा हरेक नारीलाई कि तिमी घरमा सुन्दरी भएर बस। यो रातो रङले के हो? रातो रङको साडी लगाउने किन? विवाहमा रातो रङको साडी दिन्छन्, त्यो श्रृङ्गार बाकस दिन्छन् किन? त्यो विवाहमा मात्र लगाउनको लागि होइन। ल तिमी बिहेमा मात्र राम्री बन, अरू बेला नराम्री बन भनेर होइन। तिमी हरदम राम्री बन, हरदम आफ्नो पतिको लागि तिमी बेहुली भएर प्रस्तुत बन, ताकि किन भन्दाखेरि पतिको मन पर स्त्रीमा नलागोस्। यो कुरा एकदम बुझ्नु आवश्यक छ।
यो तराईतिर यो महिलाहरूले स्त्रीहरूले यो नाकको डाँडीदेखि नै सिन्दुर लगाउने चलन छ, यो किन होला खासमा?
नाकको डाँडी भन्नाले यहाँबाट यहाँ माथिसम्म होइन, यहाँ यसरी यहाँ लगेको हुन्छ। यो वास्तवमा के हो भन्दाखेरि यो जति लामो सिन्दुर लगायो त्यति लामो पतिको आयु हुने, पतिको मात्रै होइन बच्चा बच्चीहरूको पनि आयु लामो हुने भनेर शास्त्रमा लेखिएको छ। त्यस कारणले गर्दा तराईतिर होइन हामी देख्छौँ नि, तराईतिर विवाहको बेलामा पनि यहाँ नाकको डाँडीबाटै यहाँ माथिसम्म सिन्दुर लगाएको हामी देख्दछौँ। ऊ बिहारतिर पनि त्यही छ परम्परा, यतातिर यो वास्तवमा यो एकदम यो सिद्धान्त बुझ्ने हो भने चाहिँ एकदम राम्रो हो कि, किनभने स्त्रीहरूले जति लामो सिन्दुर लगायो त्यति धेरै पतिको राम्रो हुने कि आयु बढ्ने भनेको यो साधारण कुरो हो त यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो यतातिर चाहिँ सिन्दुर लामो लगाउने चलन छ। एकचोटिको घटना छ नि, एकचोटि माता सीताले सिन्दुर धारण गर्दै हुनुहुन्थ्यो। यसरी सिन्दुर धारण गर्न लाग्नु भएको बेलामा चाहिँ हनुमानजी आएर सोध्नुभयो, माता हजुरले किन सिन्दुर धारण गर्नुहुन्छ भनेर सोद्धाखेरि माता सीताले के भन्नुभयो होइन, शास्त्रमा त छ नि पहिलेदेखि होइन। माता सीताले के भन्नुभयो भन्दाखेरि यो सिन्दुर मैले लगाउँदाखेरि तिम्रो स्वामीको आयु बढ्छ अथवा रामजीको आयु बढ्छ। अन्त भगवानको आयु बढ्ने भन्ने हुँदैन, भगवान त अब उहाँ त सारा जगतका स्वामी हुनुहुन्छ उहाँ, तर पनि एउटा जगतलाई शिक्षा दिनको लागि कि शिक्षा दिनको लागि माताले के भन्नुभयो कि यो सिन्दुर धारण गर्नाले, नारीले सिन्दुर धारण गर्नाले नारीको पतिको आयु बढ्दछ। जब हनुमानजीलाई यो भन्नुभयो तिम्रो स्वामीको आयु बढ्छ भनेपछि त्यसपछि हनुमानजीले के गर्नुभयो, आफ्नो शरीरभरि गएर सिन्दुर पोत्नुभयो। त्यही भएर सिन्दुरी हनुमान भनेर पनि उहाँ पूजित हुनुहुन्छ। भन्छ नि त्यो रात पुरै जिउ पुरै सबै रातो बनाएर चाहिँ हनुमानजीको पूजा हुन्छ नि, मूर्ति पनि हुन्छ नि बाटोका कहीँ कहीँ राखिएको हुन्छ नि कुनै कुनै मन्दिरमा देखा होला नि होइन। हो त्यो भने त्यही हो कि सिन्दुर लगाउनुको महत्त्व त्यस्तो। अब आजकल त सिन्दुर लगाउन छोडे, यो कलियुगको प्रभाव हो होइन, गलत शिक्षाको प्रभाव हो। लाउँदैन नि आजकल सिन्दुर, सिन्दुर लाउँछ नि त आजकल लाउँदैन नि, यहाँ मात्र यति यति मात्र लाउँछ नि, यति यति, त्यो पनि घिस्नेवाला सिन्दुर यसो, त्यो वास्तवमा सिन्दुर नै होइन, त्यो सिन्दुर नै होइन। हाम्रो परम्परा सिन्दुर लगाउने परम्परा त कस्तो भन्दाखेरि हाम्रो सनातन परम्परा त यहाँबाट ल ठिकै छ, यहाँको नाकको डाँडीबाट लगाउने इच्छा छैन भने यहाँदेखि रेखी हालेर यहाँ माथिसम्म लगाउने चलन चला हाम्रो परम्परा। हाम्रा सबै देवीहरूले त्यसै गरी लगाउनु भयो, राधारानीले त्यसै गरी लगाउनु भयो, लक्ष्मीजीले त्यसै गरी लगाउनु भयो, दुर्गा माताले त्यसै गरी लगाउनु भयो। हामीले जति पनि हाम्रा देवीहरूको फोटो हेर्छौँ सबैले सिन्दुर धारण गर्नुभएको छ यहाँसम्म। यो हाम्रो सनातन परम्परा हो, यहाँदेखि यहाँसम्म सिन्दुर लगाउनु पर्छ। यहाँ यसरी मात्र लगाएर सिन्दुर लगाएको मानिँदैन। वास्तवमा सिन्दुर भएन, यदि कुनै नारीको निधारमा सिन्दुर छैन भनेदेखि उनी विधवा नै हो भनेर शास्त्रमा लेखिएको छ कि विधवा हो अरे, हातमा चुरा र निधारमा सिन्दुर अनिवार्य हुनैपर्छ, त्यो भएन भने उनी विधवा समान मानिन्छन् भनेर शास्त्रमै लेखिएको छ। अब अहिले कति नारीहरू विधवा भएर हिँडिरहेका छन्, पति भएर पनि, श्रीमान भएर पनि, किनभने हाम्रो शास्त्रको कुरो हो नि त होइन।
अनि हात खाली भन्नाले चाहिँ के के?
यो हात खाली भनेको चाहिँ अब त्यो हातमा चुरा नहुनु, यो हात खाली कहिले पनि गर्नुहुन्न नारीले, कहिले पनि आफ्नो हात खाली राख्नै हुन्न, राख्नु नै हुन्न वास्तवमा पर्दा।
ए ए
अब अहिले सबै हात खाली राखेर हिँडिरहेको हुन्छ होइन, अझ हातमा ट्याटु बनाइरहेको हुन्छ, ट्याटु देखाइरहेको हुन्छ।
यो चुरा पनि त खासमा भन्नुपर्दाखेरि यो के भन्छ, यो सिसाबाटै बनेको कुरा हो। यो पहिलादेखि नै परम्परामा नै यो चुराको भ्यालु थियो त।
त्यही बेलाबाट थियो त, त्यही बेलाबाट थियो त, यो त अहिले भर्खर बनेको परम्परा होइन, त्यही बेलादेखिको हाम्रो परम्परामा यी सबै कुरा बन्थ्यो कि अनादिकालदेखि नै बन्थ्यो कि। चुरा लगाउने तरिका भनेको चाहिँ के हो भन्दाखेरि जस्तै आजकल के गर्ने चलन छ, चुरा लगाएका छन् भने पनि त्यो चुरा पुरै खोल्ने गरी यसरी यसरी पुरा चुरा खोलेर हात खाली गर्ने चलन छ, त्यो गर्नुहुन्न। एउटा भए पनि चुरा राख्नुपर्छ कि, एउटा भए पनि चुरा राखेर अनि अरू चुराहरू खोल्नुपर्छ। चुरा खाली भनेको हात खाली राख्नुहुन्न, जति जति सक्यो त्यति चुराले भर्नुपर्छ हात।
अनि
वास्तवमा अप्ठ्यारो लाग्यो भनेर खोलेर राख्ने होइन,
चुरामा यो कलरको विभिन्न तरिकाको कलरहरूले चाहिँ के सिम्बलाइज गर्छ?
त्यसले एकदम प्रभाव पार्दछ, एकदम प्रभाव पार्दछ। जस्तै रातो रङले के गर्दछ भन्दाखेरि रातो रङले पतिलाई आकर्षित गर्दछ। विशेष गरी यो रातो रङ नै धारण गर्ने किन अधिकांश रातो रङ कुनै कुनै रङ छन् जस्तै रातो रङ, हरियो रङ। रातो रङमा कुन विशेषता छ भन्दाखेरि रातो रङले पतिको मन आकर्षित गर्दछ। हेर्नुहोस्, यो हाम्रो सनातन धर्ममा भनेको छ नि, नारीको एकमात्र धर्म, एकमात्र कर्तव्य भनेको आफ्नो पतिलाई प्रसन्न राख्नु हो। नारीको एकमात्र धर्म, नारीको पूजा नै त्यही हो अरे कि हाम्रो सनातन पतिव्रत बन्नु। पतिव्रत बन्दछिन् भनेदेखि कोही नारी उनले भगवानलाई पाउन सक्छिन्, उनले सबै सिद्धि पाउन सक्छिन्। नारीको लागि यही हो धर्म के। त पतिव्रत नारीले के गर्दछिन् भन्दाखेरि आफ्नो श्रृङ्गार, आफ्नो जति पनि कुरा सब पतिको लागि गर्ने गर्दछिन्। त हाम्रो सनातन धर्ममा नारीहरूलाई 16 श्रृङ्गार गर्ने यो परम्परा छ। 16 श्रृङ्गार, 16 प्रकारका श्रृङ्गारहरू गर्ने, त्यसमा चुरा लगाउने, सिन्दुर लगाउने, त्यसमा चाहिँ अनि मङ्गलसूत्र धारण गर्ने, अनि त्यसपछि आएर लाली लगाउने, यी सबै कुराहरू पर्दछन्। शास्त्रमा के भनेको छ भन्दा हरेक नारीलाई कि तिमी घरमा सुन्दरी भएर बस।
यो रातो रङले के हो? रातो रङको साडी लगाउने किन? विवाहमा रातो रङको साडी दिन्छन्, त्यो श्रृङ्गार बाकस दिन्छन् किन? त्यो विवाहमा मात्र लगाउनको लागि होइन। ल तिमी बिहेमा मात्र राम्री बन, अरू बेला नराम्री बन भनेर होइन। तिमी हरदम राम्री बन, हरदम आफ्नो पतिको लागि तिमी बेहुली भएर प्रस्तुत बन, ताकि किन भन्दाखेरि पतिको मन परपुरुषमा परस्त्रीमा नलागोस्। यो कुरा एकदम बुझ्नु आवश्यक छ। आजकल स्त्रीहरू घरमा कट्टु लगाएर बस्छन्, त्यो सुरा लगाएर बस्छन्।
अनि ठिक छ। अनि यो के छ भनेर भन्दा यो हुन त रातो रङलाई के कुरो भन्छ क्या होइन?
जस्तै रातो रङबाट चाहिँ के हुन्छ भन्दाखेरि पतिको मन आकृष्ट हुन्छ।
कुनै कुनै जस्तै हामीले फोटोहरू यताउति हेर्दाखेरि त्यसमा देवताहरूले पनि पुरै रातो टिकाहरू लगाएको देखा हुन्छ के।
रातो रङ विजयको पनि प्रतीक हो र स्त्रीहरूमा रातो रङ सुहागको अर्थात् उनी सुहागिन, अब उनको पति छ है भन्ने कुराको सङ्केत हो।
भनेपछि रातो रङको हो,
आजकल सिन्दुरी नलाएपछि त पतिको पति छ छैन पनि थाहा भएन।
भनेपछि रातो रङको महत्त्व छ।
महत्त्व छ, धेरै महत्त्व छ। हाम्रो सनातन धर्ममा रातो रङको महत्त्व छ होइन। नारीहरूले रातो सिन्दुर किन लगाउने? किनभने रातो लगाएका नारीहरूमा आकर्षण हुन्छ कि आफ्नो पतिलाई आकर्षण गर्ने। आजकल भइदियो के भन्दाखेरि राम्री बन्ने तर कहाँ जाँदाखेरि भन्दा बाहिरतिर बन्न जाँदा, पार्टीमा जाँदा, दुनियाँलाई देखाउनको लागि चाहिँ राम्री बन्ने, तर घरमा बस्दा चाहिँ भ्यातली भएर बस्ने हो। यो एउटा यो कुपरम्परा आयो कि वास्तवमा। वास्तवमा हाम्रो शास्त्रमा के भनेको छ भन्दाखेरि तिमी राम्री बन, शास्त्रमा आदेश दिएको छ, तिमी राम्री बन, तिमी सुन्दरी बन, तिमी श्रृङ्गार गर, तिमी चुरा लगाऊ, तिमी सिन्दुर लगाऊ, तिमी साडी लगाऊ, तिमी जुन जुन तरिकाले तिमी सुन्दरी देखिन सक्छौ त्यो सोह्र श्रृङ्गार गरेर तिमी आफ्नो पतिका लागि राम्री बन। दुनियाँको लागि राम्री बन भनेको छैन, बरु दुनियाँको लागि तिमी राम्री नबन, पतिको लागि हर दिन। त्यही भएर नारीहरू, हाम्रो सनातन धर्मको नारीहरूलाई बिहान उठ्ने बित्तिकै तिम्रो पूजा नै तिम्रो आफ्नो शरीर श्रृङ्गार गर, ताकि पतिले देख्ने बित्तिकै त्यो फरक फरक किसिमले श्रृङ्गार गर, आज यो तरिकाले श्रृङ्गार गर, भोलि यो तरिकाले श्रृङ्गार गर। त्यही भएर नारीहरूले लगाउने कपडाहरू, वस्त्र, रङहरू कति कति फरक छ। किन भन्दाखेरि प्रत्येक दिन तिमी एक अलग अलग देखियो, ताकि तिम्रो पतिलाई लागोस् आज मेरी श्रीमती नै हो त यो भनी लागोस्, ऊ आकर्षित बनोस्। र यसको धेरै राम्रो छ, त्यो पुरुषको मन बाहिर जाँदैन कि पर स्त्रीमा जाँदैन। आजकल भइरहेको के छ, पर स्त्रीहरूमा मन लागिरहेको हुन्छ, त्यसबाट घर बर्बाद भइरहेको छ, त्यसबाट पति पत्नीको सम्बन्ध टुटिरहेको छ, त्यसबाट सन्तानहरूको बेहाल भइरहेको छ, त्यसबाट सम्पूर्ण कुल परम्परा नष्ट भइरहेको छ, त्यसबाट दरार आएको छैन त? आएको छ कि छैन पति पत्नी बिच?
अब पति पत्नी बिचमा दरार के भन्दाखेरि के पत्नी राम्री भएर नबस्नाले मात्रै हो त?
हो, त्यो शास्त्रमा भनिएको छ, त्यो पनि मुख्य कारण हो। पहिलो कारण त त्यो हो। यसको मतलब पत्नी डेडिकेटेड हुनु पर्यो आफ्नो पतिको लागि, शरणागत हुनु पर्यो।
होइन, पति चाहिँ दारी एउटा काटेर बस्दैन, अनि पत्नीले चाहिँ सारा सोह्र सिँगारै गरेर बस्नु पर्ने अवस्था त होइन होला नि त।
होइन, शास्त्रमा भनिएको छ पुरुषलाई पनि, किन पति पत्नी भनेको दुवैजनाको एकअर्काप्रति कर्तव्य हुन्छ। पुरुषले पनि आफू राम्रो भएर बस्नु पर्दछ। यो होइन कि पुरुष पनि राम्रो, पुरुषले चाहिँ गर्नु नपर्ने भनेको छैन, पुरुष पनि सुग्घर सफा भएर बस्नु पर्ने हुन्छ। तर हाम्रो शास्त्रमा नारीहरूलाई चाहिँ विशेष गरी आफ्नो पतिप्रति भक्तिभाव राख्नु, पतिप्रति समर्पित हुनु भनेर नारीहरूलाई विशेष यो आदेश दिएको छ कि किन
अनि सोह्र सिँगार चाहिँ नारीले गर्नुपर्ने देखियो। बिहान उठ्ने बित्तिकै महिलाले चाहिँ आफ्नो श्रीमानको ऊ गर्दाखेरि के देख्नुपर्ने गुण के छ त्यो पनि त होला नि त। शास्त्रले त्यो पतिलाई पनि त तेरो विधि विधान र त यसमा बस्नुपर्छ भनेर फोकस गरेर शास्त्र राखेको त होला नि त।
पुरुषलाई पनि नियम छ शास्त्रमा। यो होइन कि नारीहरूलाई मात्र नियम बनाइएको छैन, पुरुषलाई पनि नियम के बनाइएको छ भन्दा आफ्नो पति आफ्नो पत्नीलाई प्रेम गर्नु, आफ्नो पत्नीलाई आफ्नो शरीर, आफ्नो जसरी आफ्नो शरीरलाई प्रेम गरिन्छ, जसरी आफ्नो शरीरको रक्षा गरिन्छ, त्यसै गरी आफ्नो पत्नीको पनि रक्षा गर्नुपर्छ। किनभने पत्नी भइनन् भनेदेखि उसले धर्म गर्न सक्दैन। बिना पत्नी त ऊ आदि शरीर हुन्छ। आदि शरीर भएपछि उसले कसरी यज्ञ गर्न सक्छ, कसरी पूजा गर्न सक्छ? उसले न आफ्ना पितृहरूको उद्धार गर्न सक्छ, उसलाई पूजा गर्ने पनि अधिकार छैन, किनभने आधा शरीरले कसरी पूजा हुन्छ? तर जब पति पत्नी दुईजना सँगै हुन्छन् तब मात्रै उनीहरू पूर्ण हुन्छन्, तब मात्रै उनीहरूलाई पूजा गर्ने अधिकार छ, तब मात्रै उनीहरूलाई धर्म गर्ने अधिकार छ, नत्र उनीलाई केही पनि अधिकार छैन। अहिले भइरहेको त्यसो सब आदि आदि भएर हिँडिरहेका छन्। त्यही भएर पुरुषको मुख्य कर्तव्य भनेको के हो? उनकी पत्नीले पुरुषमा शरणागत हुन्छ, आफ्नो पतिमा शरणागत हुन्छन् र ऊ पनि आफ्नो पत्नीमा शरणागत हुनुपर्छ। शरणागतको मतलब यो हो कि आफ्नो पत्नीलाई उसले धोका दिनु न, आफ्नो पत्नीको रक्षा गर्नुपर्छ, आफ्नो पत्नीको पुरा रक्षा गर्नुपर्छ।
यो कोही कतै यसो विचार गर्दाखेरि अलिकति रिलिजनहरूले अलिकति महिलाहरूलाई चाहिँ अलिकति डोमिनेट गरेको जस्तो पनि लाग्छ, के हो यो?
दबाएको होइन, यो त्यही हो। आजकल यस्तै कुराहरू आउने गर्दछ। वास्तवमा हाम्रो सनातन धर्ममा जति महिलाहरूलाई सम्मान, महिलाहरूलाई समर्थन र महिलाहरूलाई अधिकार त काहीँ कतै दिएकै छैन, काहीँ कतै दिएकै छैन। महिलाहरूलाई यति यो वास्तवमा सुरक्षा दिएको, जस्तै सुन महँगो छ, बहुमूल्य चिज छ, त्यो बहुमूल्य चिजलाई बाटोमा जतासुकै राख्ने कुरा त भएन नि, फाल्दै हिँड्ने त कुरा भएन नि। सुनलाई हिरालाई के गरिन्छ? त्यसलाई बाकसभित्र लुकाएर राखिन्छ। हो, हाम्रो सनातन धर्ममा गरिएको पनि यही हो। किन स्त्री भनेको स्त्रीको हातमै सबै कुरा छ कि वास्तवमा भन्नुपर्दा स्त्री भनेको सर्वथोक हो।
बरु पुरुषको त्यति महत्त्व नहोला, तर स्त्रीको एउटा घरमा पनि स्त्रीको कति महत्त्व हुन्छ। तिनै स्त्रीबाट सन्तान जन्मन्छन्, जुन सन्तानले त्यो घरको रक्षा गर्दछन्, कुल परम्पराको रक्षा गर्दछन्। उनी बुहारी हुन्छन्, उनले वास्तवमा घरमा सबै कर्तव्य गरिरहेकी हुन्छन्, उनमा टिकेको हुन्छ कि पुरा घर समाज सबै। अनि उनी बिग्रिन् भने के हुन्छ? त्यही भएर उनलाई हाम्रो धर्मशास्त्रमा रक्षा गरिएको हो। यो होइन कि उनलाई चाहिँ लुकाएर राखेको, उनलाई चाहिँ भनिन्छ नि, उनलाई चाहिँ बन्धनमा पारिएको होइन, उनको महत्त्वलाई चाहिँ बचाएर राखेको
जस्तै अब यो राज परिवारमा त ल ठिक छ, कोही राजा छन् कोही रानी छन्, यो कुरा मिल्न सक्ला, तर त्यतिखेर होस् आम नागरिकमा पनि यस्तो सक्थ्यो होला त?
थियो।
त्यो कुनै उदाहरण दिन सकिन्छ?
त्यो त
सोह्र सिँगारले सजिएर बस्नुपर्ने
सोह्र होइन, सोह्र सिँगारले गर्ने सजिएर बस्नुपर्ने त्यो केवल राजपरिवारमा मात्र होइन, सामान्यभन्दा सामान्यमा पनि यो थियो होइन, आफ्नै हिसाबको हुन्थ्यो त्यो समयमा।
होइन, कर्म अनुसार मानिसहरूलाई पनि आफ्नो दुःख गर्नुपर्ने अवस्था थियो होला होइन?
जस्तै अहिले म वृन्दावनमा बस्छु होइन, त्यहाँ वृन्दावनमा त्यहाँ गाउँ हुन्छ कि, एकदम गाउँ, विकट गाउँ हुन्छ, त्यहाँ विकास पुगिरहेको छैन। तर त्यस्तो गाउँमा पनि त्यहाँ नारीहरू, त्यहाँ हामी देख्छौँ नारीहरू, त्यहाँका नारी, स्थानीय नारीहरू, उनीहरू बिहान उठेदेखि उनीहरू सोह्र सिँगार गरेर बस्दछन्, उनीहरू सोह्र सिँगार गरिएका हुन्छन्, उनीहरू प्रत्येक दिन साडी लगाउँछन्। वास्तवमा यो साडी लगाउनुपर्छ, साडी लगाउँछन् उनीहरू, पैतालामा अल्ता लगाउँछन्, पतिको आकर्षणका लागि उनीहरूले गर्नुपर्ने सम्पूर्ण श्रृङ्गारहरू गर्दछन्।
होइन, यति नै भ्यालु हो भने होइन, आजकल मानिसहरूले यो सिस्टम प्रथा चाहिँ किन खासमा भन्नुपर्दा छोडेर जस्तै जुनसुकै अब यसो कहिलेकाहीँ देखिन्छ कार्यालयमा जाउँ, अब बिहा गरेको होस् नगरेको होस् उनीहरूले त्यो सिन्दुर त्यो खासै कतै धेरै कमले लागेको जस्तो देखिन्छ क्या।
विदेशीको प्रभाव, मुख्य रूपमा विदेशी प्रभाव कमले लागेको हुन्छन्, त्यो त अब त्यो विदेशीको प्रभाव यस्तो विदेशी, त्यही भएर त समय, त्यही भएर त के भइरहेछ, त्यही भएर त पति पत्नी बिच के भइरहेको छ,
त्यो किन त त्यसो होइन, प्रभावको भनेर भन्दा पनि होइन, प्रभाव भन्दा पनि एउटा इम्पोर्टेन्स आफ्नो होइन
डिभोर्स रेट कति भइरहेछ, 30% भइसकेको छ। कारण किन? जबकि कुनै समय यो डिभोर्स भन्ने कुरा हुँदैन थियो, हामीले इतिहास पनि त भुल्नु भएन नि,
होइन त्यतिखेर त अब यस्तो ब्याङ्किङ जस्तो कारोबार थिए ऊ थिएन होला, जागिर थिएन होला, घरमा बस्ने अब चार कर्म ब्राह्मण क्षेत्रीय वैश्य शूद्र अनुसार थियो होला
होइन? यस हो, त्यही भएर त स्त्रीहरूलाई बाहिर काम गर्न नपठाउनु भनेर शास्त्रमा भनिएको छ।
होइन, त्यो फिक्स थियो नि त, वर्क स्पेसिफिक फिक्स थियो होला।
हो, त्यही हो, त्यही हो।
अहिले बढेको छ नि त
यथार्थमा यो समाजको जुन वास्तवमा वेद शास्त्रमा भनिए अनुसारको समाजको व्यवस्था अहिले भङ्ग भयो, वास्तवमा त्यो नै सही थियो। अब भङ्ग भएर फाइदा के भयो त?
होइन।
त्यसो भए फाइदा के भयो त? घरमा जुन हुनुपर्ने मान्छेको हुनुपर्ने भने पति पत्नी बिच सम्बन्ध राम्रो होइन, जीवनमा हुनुपर्ने त्यो नै अहिले टुटिरहेछ।
होइन, भङ्ग चाहिँ यदि महत्त्वपूर्ण हो भने भङ्ग चाहिँ किन भयो के, कसरी भयो के?
घर त त्यो त अब कलिको प्रभाव, विदेशी प्रभाव, दुष्प्रभाव। अब राम्रो चिज पनि त नराम्रो बनिदिन्छ। जस्तै खोलाबाट पानी सङ्लो भएर आउँछ, त्यही पानी दूषित भइदिन्छ, त्यो भइदिएको दूषित भइदिए गयो। अब त्यसलाई शुद्ध गर्नुपर्छ, हामीले त्यसलाई फर्काउनुपर्छ।
अनि दूषित भनेर भन्दा पनि जस्तै अब हाम्रै रिलिजनमा पनि मान्छेहरू बढी आकर्षित भएर चाहिँ किन त बाहिरी विदेशी धर्महरूको प्रभाव पछाडि किन लागेका छन् त?
त्यो त अब यस्तो छ, त्यो त यस्तो छ, नजिक तीर्थ हेला। जस्तै मृगले आफ्नो नाभिमा भएको चाहिँ त्यो सुगन्ध उसले थाहा पाउँदैन, उसले चाहिँ कहाँबाट आइरहेको छ यो सुगन्ध, कहाँबाट आइरहेको छ भनेर ऊ चाहिँ त्यो सुगन्धको पछाडि लाग्दछ। तर वास्तवमा भन्नुपर्दा सुगन्ध त हामीसँगै छ, हाम्रै धर्ममा छ, हामीले विदेशमा सिक्नुपर्ने कुरा त केही पनि छैन। तर ल हेरौँ त, ल ठिक छ, हामीले विदेशबाट यो कुसंस्कृति भित्रायो, त्यसको फल के भयो त? त्यसको फल के भयो त? हामी उजाड हुँदैछौँ, हाम्रो सम्बन्ध बिग्रँदैछ, हाम्रो सन्तानहरू बिग्रँदैछन्। आखिर के यही हो त हुनुपर्ने? यही हो त हुनुपर्ने? यो त होइन नि त। हाम्रो सबै राम्रो हुनु पर्यो। आज पुरुषहरूको मन पर स्त्रीमा लागिरहेको छ, अनि स्त्रीहरूको मन पनि पर पुरुषमा लागिरहेको छ। किन? किनभने पुरुषको मन पर स्त्रीमा लागिसकेपछि स्त्रीहरू चाहिँ के हेरेर बस्ने त, होइन? कारण कहाँबाट बिग्रिरहेको छ भन्दा हामीले हाम्रो धर्म संस्कृति छोडिरहेका छौँ। पहिले पहिले वैदिक युगमा न बाध्यते इति पराङ्गनम, त्यो समयमा राक्षसहरूले, राक्षसो अपि पराङ्गनम भनिएको छ, राक्षसहरूले पनि पर स्त्रीलाई हेर्दैन थियो अरे कि, राक्षसहरूले पनि।
मैले एउटा भर्खर एउटा डाटा हेरेको थिएँ, जुन डाटामा चाहिँ जुन हिन्दू धर्म जुन छ उसको जुन डाटा चाहिँ कम भएर उसलाई उछिनेर अरू धर्म अगाडि लागिसक्यो कि त्यो यदि
त्यो त यस्तो सङ्ख्या धेरै भयो भन्दैमा राम्रो हुने, यस्तो सङ्ख्या धेरै भयो भन्दैमा राम्रो हुने र सङ्ख्या कम भयो भन्दैमा नराम्रो हुने भए त एक सिँगे गैँडाको त सङ्ख्यै छैन।
अलि बढी
तर एक सिँगे गैँडाको महत्त्व कति छ, बाघको महत्त्व कति छ, होइन?
होइन भन्न खोज्या, अब अलि
किनभने बाघ छैन। भन्न खोजेको कुनै पनि कुरामा सङ्ख्या बढी भयो भन्दैमा चाहिँ त्यो चाहिँ अब एकदम राम्रो हो, उत्कृष्ट हो भन्ने त्यो होइन,
होइन सङ्ख्या बढी होइन नि त, सङ्ख्या भन्नाले त जुन हिन्दू धर्मकै जस्तो धर्म परिवर्तन गरेर अर्को धर्ममा लाग्यो नि त, त्यो भन्न खोज्या हो। यदि त्यो चाहिँ किन भयो त?
त्यो होइन। होइन, अब त्यो त यस्तो हो, त्यो त अब अनेक कुरा छ त्यसमा। अब पैसाको कुरा छ, मानिसहरू चाहिँ अब सबभन्दा ठुलो कुरो त आफ्नो कुरा भुलेका छन् मानिसहरूले। अब त्यसपछि विदेशी प्रभाव बढ्दै बढ्दै गयो, धेरै व्यापक रूपमा विदेशी प्रभाव बढ्दै गयो, राज्यको नीति पनि त्यस्तै भयो, शिक्षामा पनि त्यस्तै किसिमको शिक्षा नीतिहरू आयो। भन्न खोजेको आफ्नो संस्कृति रक्षा, आफ्नो यसको महत्त्व नै कसैलाई बताइएन कि। यसको मतलब यसलाई एउटा चाहिँ एउटा सुपरस्टिसन भन्छ नि, अन्धविश्वासकै रूपमा प्रचार गरियो। यो विदेशी षड्यन्त्र यथार्थ भन्नुपर्दा यो हाम्रो संस्कार संस्कृति कति कल्याणकारी छ कि, यो कल्याणकारी संस्कार हाम्रो प्रत्येक कुराहरू कति कल्याणकारी छ। जस्तै वस्त्र लगाउने एउटा कुरा म भन्छु, एक महिनासम्म यदि कुनै नारीले घरमा साडी लगाएर बस्दछिन्, आफ्नो पतिको अगाडि उपस्थित हुन्छन् भनेदेखि त्यो पुरुषको मन पर स्त्रीमा लाग्दैन भनेर शास्त्रमा लेखेको छ। लाग्दै लाग्दैन अरे पर स्त्रीमा, केवल साडीमा मात्र त्यति शक्ति छ। यो साडीको आविष्कार कहाँ भयो? एउटा गीतै छ नि, के अरे एउटा गीत छ नि, साडी लाएर आएँ भने कालो चस्मा लाएँ भने पक्लक्कै ढल्छ, गीत छैन?
किन भने त त्यो गीत त जाने त छ नि, मान्छेहरूले जानेका त रहेछन् नि कि साडी लाउँदाखेरि त्यति राम्री देखिने रहेछ, त्यो कट्टु लाएर के राम्री, यहाँ यहाँसम्मको घुँडासम्म कट्टु लाएर के राम्री भयो, पछाडि पुक्क उठेको त्यो राम्री देखिन्छ? त्यो राम्री देखिँदैन नि। ऋषिमुनि आफू चाहिँ रुखको बोक्रा लगाएर चाहिँ तपस्या गर्नुहुने ऋषिले दिनुभएको यो श्रृङ्गारहरू यसरी श्रृङ्गार गर्नु के उहाँहरूको विचार गलत हुन्छ? साडी लगाएको स्त्रीले वास्तवमा भन्नुपर्दा एक महिनासम्म साडी लगाएर बस्ने भने घरमा नारीले, अहिले त अब घरमा कट्टु लगाएर बस्ने चलन।
साडी लाउने त्यो आफ्नो ठाउँमा छ, त्यो हिसाब किताब गर्ने हो भने त।
एउटा सामान्य कुरा होला, साधारण कुरो होला, एउटा साडी लगाउने भन्ने साधारण कुरो होला, तर त्यो ऋषिमुनिहरूले दिनुभएको वस्त्र हो, भगवानले दिनुभएको वस्त्र हो।
तर साडी महिलाले लायो भने त अब केटाहरूले पनि त धोती लाउनु पर्ने हो नि त, प्यान्ट लाउनु पर्ने हो, तर किन प्यान्ट लाउँछ त?
तर अल्छी मान्छन्, लाउनु पर्ने धोती नै हो। प्यान्ट किनभने विदेशीको गुलाम बनेको धोती आफ्नो देशको धोती, आफ्नो संस्कार, आफ्नो धर्म परम्पराको धोती लाउनु पर्ने हो। किनभने धोती लाउन सात्विक हो नि त, सात्विक हो। त्यो जिन्स कति त्यो वास्तवले प्रकृतिलाई पनि हानि गरिरहेको हुन्छ हेर्ने हो भनेदेखि, विचार गर्ने हो। ल धोती लाएर नोक्सानी केही छ? जस्तै सन्यासले रातो लगाउने होइन, गेरु वस्त्र लगाउने सन्यासीले, कहिले गृहस्थीहरूले सेतो लगाउने, अनि कहिले कहिले पूजा गर्दाखेरि कुनै कुनै रङ लगाउने भन्ने हुन्छ। तर मुख्य रूपमा रातो र सेतो प्रचलितमा छ। मुख्य रूपमा सेतो गृहस्थीहरूले, घर गृहस्थीहरूले सेतो लगाउने, ब्रह्मचारीले पहेँलो लगाउने, गृहस्थीहरूले पनि पहेँलो लगाउने चलन छ।
अनि अनि आजकलको जमानामा धोती लाएर सम्भव छ त?
किन हुँदैन? आजकलको नै अस्तिको जमाना हरेक समय सम्भव हुन्छ। धोती लाउने व्यक्तिलाई कति कस्तो भावले हेरिन्छ, धोती नलागेको व्यक्तिलाई कस्तो भावले। एकचोटि धोती लगाएर हेरौँ न कस्तो अनुभव हुन्छ।
धोती लाएर अफिस नि जाने,
किन ए बाबा, काम हुनु पर्यो हामीलाई, धोतीले के रोक्छ?
धोती लाएर हामी गाईगोठमा भकारो छोड्न जाने।
त्यो पनि माथि तान्ने गर्ने, माथि यसरी अड्काउने गर्ने, अनि के गाह्रो छ? गर्न चाहने हो भने गर्न सकिन्छ। भारततिर त प्रायः अहिले धोती नै प्रयुक्त हुन्छ। खोइ धोती नै लगाएर उनीहरूले काम गरिरहेका हुन्छन्, धोती नै लगाएर उनीहरूले गाईगोठ गरिरहेका हुन्छन्, धोती नै लगाएर सबै कुरा भइरहेको हुन्छ होइन। ए बाबा, हामी विदेशीहरूको यति गुलाम भयौँ कि अब हामीहरूलाई हाम्रो चिज मन नपर्न थाल्यो कि विदेशी नै मन पर्न थाल्यो। तर हाम्रो चिज यस्तो छ, यो चिजको उपयोग गर्दै गर्दै जाने हो भने हामीलाई यो चिज नै प्रिय लाग्न थाल्छ कि मन पर्न थाल्छ कि।
ल ठिक छ, प्रसङ्ग बदल्नु। यो माङ्गलिक श्रृङ्गारमा कस्ता कस्ता र कुन कुन वस्तुहरू पर्छन्?
यो सम्पूर्ण कुरा माङ्गलिक, जस्तै सिन्दुर लगाउनु, चुरा लगाउनु, मङ्गलसूत्र, नामै मङ्गलसूत्र, मङ्गल वास्तवमा त्यो विवाहको दिन दिएका ती जति पनि आभूषणहरू छन् ती आभूषण लगाएर थन्काउनलाई दिए होइन, त्यो बाघ श्रृङ्गार प्रत्येक दिन बिहान उठ्ने बित्तिकै श्रृङ्गार गर्नलाई दिएको। पाउजू लगाउनु, पायल लगाउनु। विदेशी केटी र एकजना हाम्रो यहाँ सोह्र श्रृङ्गार गरेकी स्त्रीलाई हेरौँ न फरक कति हुन्छ, कस्तो राजकुमारी जस्ती देखिन्छ नि यहाँ कि। पायल पाउजू लगाएको हुन्छ, ओठमा लाली लगाएको हुन्छ, झुम्का लगाएको हुन्छ, सुन्दर साडी वस्त्र लगाएको हुन्छ, अनि त्यसपछि आएर सिन्दुर लगाएको हुन्छ। सौन्दर्य हेरौँ न ल, दान्न सकिन्छ विदेशी स्त्रीसँग दान्न सकिन्छ यहाँका स्त्रीहरूको सौन्दर्य? विवाहमा हेरौँ न कति सुन्दर देखिन्छ। किनभने यो किन भन्दा प्रत्येक दिन सुन्दर बन्नलाई, र यसले मङ्गल बढाउँदछ, लक्ष्मीजीको ध्यान आकृष्ट गर्दछ, राधारानीको ध्यान आकृष्ट गर्दछ।
सुन्दर भन्ने कुरा चाहिँ खासमा मान्छे मनभित्रदेखि नै सुन्दर हुनुपर्ने कि बाहिरी आवरणमा देख्दा सुन्दर हुनुपर्ने?
हो, यही भएर आजकल मान्छेहरू यस्तो दुवैतिर हुनुपर्छ, तन मन वचन दुवै सबै कुरा सुन्दर हुनुपर्छ। अब मन कसले देखेको छ सुन्दर?
अब कोही
मन सुन्दर देख्नको लागि त एकदम यो संसारबाट माथि उठेको हुनुपर्छ कि सबै माथि उठेका हुन्छन् कि त्यो त्यहाँ तलका रामे काका माथि उठेका छन्, त्यहाँ तलका बिर्खे दाई रामी माथि उठेका छन्, उनी संसारबाट ब्रह्मभूत अवस्था प्राप्त, उनी त संसारी गृहस्थी हुन्। तर संसारी गृहस्थीहरूले उनीहरूले सबै कुरा राम्रो गर्नुपर्छ, बाहिर पनि राम्रो गर्नुपर्छ, चिटिक्क हुनुपर्छ, भित्र मन पनि चिटिक्क हुनुपर्छ, सबै कुरा
अनि बाहिरी आवरणमै चिटिक्क परा भएर उसको मन सफा छ र राम्रो छ भने त भन्न सकिएन नि त।
होइन। बाहिर राम्रो बन्दै जाने, भित्रको कुरो भगवानलाई छोडिदिने, भगवानलाई थाहा छ सबै कुरा। वो व्यक्ति सफा, मन सफा छ भनेर जान्नको लागि उसको वातावरण हेरे पुग्छ अरे, त्यो पनि भनेको छ। फेरि ऊ बस्ने वातावरण यदि शुद्ध सफा छ, पवित्र छ भने उसको मन पनि पवित्र छ भन्ने कुरा बुझ्दै गइन्छ अरे कि
वैज्ञानिकहरूको यताउति कोठा हेर्ने हो भने अस्तव्यस्त भने यस्तो देखा थिएँ कि मैले, किन भनेर भन्दा उनीहरूलाई उनीहरूको त्यो रिसर्च गर्ने भन्दा उता टाइम नै हुँदैन, उनीहरूले आफ्नो कति कुराहरू म्यानेज गर्ने टाइम नै हुँदैन। त्यस्तो अवस्थामा नि सबै कुरा त्यही शास्त्र अनुसारै 100% हुनुपर्छ भन्ने छ र त्यो पोसिबल छ, पोसिबल कुरा हो त्यो।
होइन। अब यस्तो छ, यो वैज्ञानिक ज्ञानी विद्वानहरूको कुरो छुट्टै कुरा हो, तर हामीले सामान्य गृहस्थीको कुरा गरेका छौँ कि संसारमा सबै वैज्ञानिक हुन्छन् त? त्यो त अपवादको कुरालाई सबैसँग लागू गर्न मिल्दैन, त्यो त अपवादको कुरो भयो। अपवाद भने अपवाद, एक्सेप्सन भने एक्सेप्सनको।
घरमा प्राकृतिक विधि अनुसार यो सिन्दुर हुन्छ नि,
अब प्राकृतिक विधि अनुसार पनि सिन्दुर बनाउन मिल्छ। त्यसको लागि यदि कसैलाई चाहिँ निधार चिलाउँछ भनेदेखि घरमा चाहिँ हल्दी ल्याउने अथवा बेसार ल्याउने, अनि बेसारमा चाहिँ त्यसपछि आएर थोरै अलिकति नुन ल्याउने, कागती ल्याउने, त्यसरी पनि मिलाउने। युट्युबमा हेरेर थाहा हुन्छ, युट्युबमा यो बनाउने तरिका छ, अनेक तरिका।
यो सिन्दुरको नि अलिकति थोरै कलरमा अलिकति फरक फरक, कसैले पुरै रातो लगाएको हुन्छ होइन, त्यसमा कसैले अलि हल्का पहेँलो पहेँलो खालको पनि हो कि जस्तो देखिन्छ कि त्यो के हो त्यो?
त्यो अब आफ्नो चलन अनुसारको, जस्तै काहीँ काहीँ कुनै कुनै ठाउँ अब जस्तै
एक्ज्याक्ट चाहिँ शास्त्रले चाहिँ कस्तो खालको लगाउनु भन्छ कि?
शास्त्रमा अब यस्तो छ, शास्त्रमा रातो रङको लगाउनु, मुख्य रूपमा रातो रङको लगाउनु भनिएको छ। अनि त्यो बाहेक थोरै थोरै त्यसमा अलिकति हल्दी रङको, थोरै थोरै, धेरै त होइन, थोरै हल्दी रङको, रातोमा बेसारी रङको थोरै थोरै मिश्रित लगाइयो भने पनि त्यो पनि सिन्दुरमै मानिन्छ। किन भन्दा मूल रूपमा त सिन्दुर लगाउनुको अर्थ त शरीरलाई सजाउनु नै हो, मुख्य रूपमा शरीरलाई सजाउनु हो, पतिलाई आकृष्ट गर्नु हो, अनि पतिको दीर्घायुको लागि नै गर्ने हो यो कुरा। अब अहिले त्यही भएर त अहिले सबै कुरा नष्ट हुँदै गइरहेको छ, बिग्रदै गइरहेको छ, यो सबै कुरा छोड्दै गइरहेका छन्। जस्तै अब हाम्रो गौडियामा के छ, चैतन्य महाप्रभु आउनुभयो राधाकुण्डमा, उहाँले आफ्नो शरीरमा चाहिँ राधाकुण्डको यो कालो तिलक धारण गर्नुभयो। किन भन्दाखेरि कृष्णले के भन्नुभएको छ भन्दा यदि कसैले एकचोटि आएर राधाकुण्डमा स्नान गर्छ भनेदेखि म उसलाई राधा समान प्रेम गर्छु भनेर भन्नुभयो। किन? अनि त्यही परम्परा चल्यो कि यो कालो तिलक लगाउने चलन। राधाकुण्डको मिट्टी हो यो, राधाकुण्डको रज हो। जसरी हनुमानजीले जिउभरि सिन्दुर लगाउनु भयो नि, त्यस्तै हो यो पनि।
जस्तै महिलाले चाहिँ पतिको दीर्घायु, परिवारको सुख शान्ति सबै भनेर सिन्दुर लाउनु पर्ने भयो भने पुरुष पति त्यही त पतिले चाहिँ लाउनु सिन्दुरै नलाए पनि टीका त धारण गरेर त हिँड्नु पर्ने त होला नि त।
पतिले
त्यसको लागि शास्त्रमा के उल्लेख छ?
हो शास्त्रमा के लेखेको छ, यदि कसैको निधारमा टीका छैन भने त ऊ त नाङ्गो हो, तिलक हुनैपर्छ, चाहे स्त्री होस् चाहे पुरुष होस्, तिलक त हुनैपर्छ।
अब यो अवस्थामा हेर्ने हो भने त आजकल जमानामा त पुरुषहरूले त टीकाको त टप पनि गरे जस्तो देखिँदैन, कमले देखा हुन्छ।
छैन त्यही हो, त्यही भएर भ्रष्ट होइन, त्यो त अब धर्म भ्रष्ट, त्यो त संस्कार भ्रष्ट, अब सबै भ्रष्ट हुँदै गयो।
अब यसलाई के भन्ने त? लाउनु पर्ने त खासमा भन्नु
लाउनु पर्छ तिलक, आफ्नो टीका, आफ्नो परम्परा, आफ्नो श्रद्धा अनुसारको टीका लगाएर हिँड्नुपर्छ। जस्तै हामीहरूले चाहिँ ऊर्ध्वपुण्ड तिलक, वैष्णव तिलक धारण गरेर निधार कहिले खाली राख्नुहुन्न, चाहे स्त्री हुन् चाहे पुरुष हुन्।
होइन, लाका हुन्छन्, लाका हुन्छन्, तर के भनेर भन्दाखेरि तर कम अलिकति धेरै थोरैले लाएको देखिन्छ, कमले लाका हुन्छ।
चन्दनको तिलक लाउनु पर्छ, कुनै न कुनै तरिकाले तिलक। त्यो त अब कुप्रभाव पर्दै गयो, विदेशीको प्रभाव पर्दै गयो, आफ्नो राम्रो चिजको। वास्तवमा यहाँ तिलक लगाउनुको कति ठुलो महत्त्व छ। यहाँ आज्ञा चक्रमा कति यौगिक दृष्टिकोणले हेर्ने हो भने पनि तिलक लगाउने मान्छेहरूको चाहिँ मन एकदम स्थिर हुन्छ, मन चञ्चल हुँदैन। भक्तहरूले तिलक धारण गर्नुहुन्छ, इष्ट प्रसन्न हुनुहुन्छ। यो भने एउटा वर्दी जस्तै हो कि यो, जस्तै आफ्नो वर्दी लगाएर हिँडेपछि त्यो के हुन्छ, उसको मूल्य नै अर्कै हुन्छ कि। त्यही भएर आफ्नो यो शरीरलाई भगवानको मन्दिर बनाउनु पर्छ। तिलक लाउनु पनि भगवानको मन्दिर बनाउनु,
भनेपछि शास्त्रीय उमा तिलक अब पुरुषले लाउनु पर्ने नै हो,
सबैले, पुरुषले महिलाले सबैले लाउनुपर्छ। यो निधारलाई खाली राख्नुहुन्न।
तर अलिकति बढी बखान चाहिँ अलिकति खासमा भन्नुपर्दाखेरि अलिकति महिलालाई मात्रै अलिकति बाध्यात्मक भनेको छ, पुरुषलाई अलिक कम छ।
हो, यस्तो छ,
किन?
यस्तो छ, किनकि महिलाकै हातमा सबै कुरा छ कि। यो धरती नै नारी स्वरूप हुनुहुन्छ, नारी नै यहाँको मुख्य आधार हो कि, नारी नै मुख्यको हो।
हामीले
त्यही भएर नारी, एउटा इङ्ग्लिसमा भनेको छ नि, यदि नारी शिक्षित भयो भने उसले सबैलाई शिक्षित गर्छ। त्यही भएर नारीलाई रक्षा गर्नुपर्छ कि, नारी सुध्रिएपछि सबै सुध्रिन्छ।
होइन, पुरुष र नारी त बराबर हुन्छन् भन्ने कुरा त शास्त्रमा पनि लेखेको छ।
पुरुष नारी बराबर हो, तर अझ शास्त्रमा के लेखेको छ, नारीको स्थान अझ माथि छ, किनभने नारीको कर्तव्य धेरै छ समाजमा।
स्थान अलिकति माथि भए पनि जिम्मेवारी होस् चाहे जेसुकै होस्, एउटा सिक्काको दुईटा पाटो भन्छन् के पुरुष र नारीलाई। त्यो हिसाब किताब गर्ने हो भने त पुरुषलाई पनि उत्तिकै रेस्पोन्सिबिलिटी अथवा उत्तिकै जिम्मेवारी दिनुपर्ने हो नि त।
त्यो भने पुरुषले साडी लगाएर हिँड्ने त, साडी लगाएर हिँड्नु त भनेको छैन।
होइन, साडी आफ्नो ठाउँमा छ, तिलक धारण गर्ने विषयमा त नारीले त प्रत्येक नारीले सानै भए नि ठुलो भए पनि सिन्दुर लगाएर हिँडे हुन्छन् भने पुरुषले किन टिका लगाएर हिँड्दैनन्?
तिलक त्यही त हो नि, तिलक लाउनु पर्यो, पुरुषले पनि लाउनु पर्यो। पुरुष बिग्रिएको भएर अहिले सबै यो समाज बिग्रिरहेछ। पुरुषहरू चाहिँ जे मनलाई त्यही गरेर हिँडिरहेछ। आफ्ना पत्नीहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, र नारीहरू मात्र होइन, हामी पनि सुध्राउनु पर्यो भनेर। अहिले पुरुष बिग्रिएको भएर नारीहरू दोब्बर बिग्रेर हिँडिरहेछ, यिनीहरू बिग्रने हामी चाहिँ सुध्रिने भनेर होइन। त्यस कारण सुध्राउनु पर्यो। यो त अस्तव्यस्तको स्थिति छ, यो घरबार सबैको घरबार चौपट हुँदैछ। जब यो तहसनहस हुन्छ, यसले कसलाई फाइदा गर्यो, कसलाई फाइदा गर्यो? जिन्दगी के को लागि? मान्छे भन्छ जिन्दगी यसैको लागि। के को लागि भन्दा जिन्दगी भनेको घर परिवार हो, छोराछोरी हो, श्रीमती हो। त्यही कुरो नभएपछि के हुन्छ? त्यही कुरो नभएपछि जिन्दगी भयो? त्यही कुरो भएन। त्यही भएर हाम्रो शास्त्रमा यही कुरोको लागि, यही जिन्दगी, यही आफ्नो जीवन भनिन्छ नि, एकदम व्यवस्थित गर्नको लागि, सुदृढ गर्नको लागि, राम्रो बनाउनको लागि भनेर यी उपदेशहरू दिएको।
यो मङ्गलसूत्रको शब्दको शाब्दिक अर्थ मेन भने चाहिँ के हो?
मङ्गल भनेको मङ्गल गर्ने, मङ्गल एकदम मङ्गल गर्ने, नामै मङ्गल गर्ने,
अनि यसमा जति पनि मङ्गलसूत्रमा खासमा यो हुनुपर्ने चाहिँ शास्त्रीयमा के छ यसमा विधि विधान अथवा मङ्गलसूत्रलाई जगाएर लाउनु पर्ने हो कि अथवा सुनपसलमा गएर फ्याट्ट लाएर किनेर लाउन पाए हुन्थ्यो
अमङ्गल हटाउने। पतिको हातले लगाइदिएको जुन हो त्यही हो। किनभने नारीको लागि पतिको हात नै सबै कुरा हो। पतिको हातले जुन कुरो, जस्तै औँठी पतिको हातले लगाइदिया, सिन्दुर पनि पतिको हातले नै लगाइदिया, सबै पतिले लगाइदिने बित्तिकै त्यो प्रसाद भयो, सिद्धियो। अब एउटा कुरा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, ल पतिले लगाइदिनु भएको त्यो भयो होइन, के गर्न सकिन्छ भन्दाखेरि घर किनेर ल्याउने, सिन्दुर किनेर ल्याउने, त्यसलाई डब्बामा राख्ने र त्यसलाई राधारानीको चरणमा अथवा राधारानीलाई लगाइदिने, सबभन्दा राम्रो राधारानीलाई लगाइदिने वा माता सीतालाई लगाइदिने होइन। अनि त्यसपछि प्रसादीको रूपमा त्यो धारण गर्ने चलन चाहिँ वैष्णवमा छ।
भनेपछि मङ्गलसूत्रको विषयमा मङ्गलसूत्र अब पुरुषले लगाइदिएको आफ्नो श्रीमतीले लगाएको त्यसमा मूल्य मान्यता देखियो, प्लस अर्कोचोटि सुनपसलमा गएर किनेको मङ्गलसूत्रको हिसाब किताबमा चाहिँ
मूल्य त्यो पनि पतिले नै लगाए, त्यो यसो गर्नु पर्यो, त्यो राधारानीलाई चढाउनु पर्यो, ठाकुरजीलाई, किन भगवान्लाई नचढाइकन त केही पनि प्रयोग नगर्नु भनिएको छ। पहिला राधारानीलाई चढाउनु पर्यो, राधारानीलाई लगाइदिनु पर्यो, राधारानीलाई लगाइदिएपछि पतिले पत्नीलाई लगाइदिनु पर्यो, अनि त्यो प्रसाद भयो। र त्यो यस्तो हुन्छ, त्यति शक्तिशाली हुन्छ कि त्यसको वर्णन गरेर साध्य छैन, सबै अमङ्गल हटाउँछ। एकदम राम्रो गर्ने नै त्यही हो। ल।
ल आज धेरै तपाईँको मुखबाट ज्ञान गुणका कुराहरू धेरै सुन्नमा पाइयो, खुसी लाग्यो। अब आजको लागि भिडियो यही अन्त गरौँ। राधे राधे।
हस् राधेश्याम।